Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला color. Godrej expert rich cream, hair चाहवाला colour.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner created by
Silver Screen Motion Pictures.
Airlines partner Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
तँ रोइरहेको? यति ठुलो भएर पनि रुन्छन् त लाटा।
खाँदै नखाएको विष लाग्यो सीता मलाई। मैले अनुको ब्याग चोरेको होइन।
मलाई थाहा छ तैँले त्यो ब्याग चोरेको होइनस्। त्यस्तो घिनलाग्दो काम तैँले गर्नै सक्दैनस्।
अनि किन त तिनीहरूले मलाई चोर दोष लगाएका? मैले तिनीहरूको के बिगारिदिएको छु र मलाई चोर दोष लगाएका? त्यत्तिकै अरूलाई चोर दोष लगाउन पाइन्छ कि क्या हो?
कहिलेकाहीँ नखाएको विष पनि लाग्छ रमेश। पक्कै पनि त्यो अनु तसँग नजिक भई भनेर घनश्याम बाले तँलाई चोर दोष लगाएर उसको अगाडि नराम्रो देखाउन खोजेको हुनुपर्छ।
तिनीहरूको भान्जीसँग बोलै नहुने हो र? त्यही पनि ऊ आफै बोल्न आउँछ त म के गर्नु? अब त अनुले पनि मलाई चोर भन्ठानी, गालामा थप्पड हानी मलाई। आनन्द भयो होला नि तिनीहरूलाई, खुसी भयो होला नि होइन? अब त अनु मसँग कहिले पनि बोल्दिन होला है।
नबोले के भयो त? कि त्यो बोलिन भने खाएको पच्दैन तँलाई? त्यसले तँलाई अलिकति पनि विश्वास गर्थ्यो भने नि तेरो कुरै नसुनिकन आएर सिधै थप्पड हान्दिन थियो होला। एउटा कुरा विचार गर रमेश, धनी मान्छेहरू स्वार्थी हुन्छन्। जबसम्म उनीहरूको स्वार्थ पुरा हुँदैन हामी गरिबहरूलाई प्रयोग गर्छन्। जब स्वार्थ पुरा हुन्छ अनि बिर्सिन्छन्, चिन्दैनन् हामीलाई।
तैँले ठिक भनिस्, धनी मान्छेहरू सबै स्वार्थी हुन्छन्।
म अब अनुसँग कहिले पनि बोल्दिनँ, बोल्दै बोल्दिनँ। मलाई कोही पनि साथी चाहिँदैन, म एक्लै ठिक छु। म जस्तो मान्छे कसैको साथी हुन लायक छुइनँ।
मेरो पनि।
त त मेरो सुख दुःख पोख्ने भाँडा होस्। त मेरो साथमा नभए पनि यादमा त सधैँ आइराख्छस् नि। त मेरो यस्तो साथी होस्, त मेरो साथमा नहुँदा पनि म तँसँग कुरा गर्न सक्छु, तँलाई महसुस गर्न सक्छु र तैँले पनि मलाई महसुस गरिराखेको छस् जस्तो लाग्छ, मलाई सम्झाइराखेको छस् जस्तो लाग्छ। सीता, म त तँसँग बोलेर पुरै दिन कटाइदिन सक्छु, पुरै जुग बिताइदिन सक्छु, बुझिस्? हिजो राति एकछिन पनि निदाउन सकिनँ, आफ्नै ओछ्यानले पोल्यो मलाई। कोल्टे फेर्दा फेर्दै कतिखेर बिहान भयो थाहै भएन।
मलाई लाग्थ्यो गाउँका मान्छेहरू सोझा हुन्छन्, मनका सफा हुन्छन्, इमान्दार हुन्छन्, तर यो त सबै मेरो भ्रम रहेछ। गाउँका मान्छेहरू बाहिरबाट हेर्दा जति माया लाग्दा भए पनि भित्रबाट खराब हुँदा रहेछन्।
हो, त्यसैले त म भन्छु नि, यस्ता गाउँले गँवारहरूको सङ्गत गर्नु हुँदैन भनेर। औलो दिँदा डुडुलो निल्ने स्वभावका हुन्छन् यिनीहरू।
उता लन्डनमा गाह्रो भयो भनेर यहाँ आएको थिएँ। सोचेको थिएँ सबै कुरा बिर्सेर माइन्डलाई फ्रेस बनाएर फर्किन्छु, तर यहाँ त उल्टै टेन्सन भयो। सक्दिनँ मामा, म अब यहाँ बस्न, भोलि नै फर्किन्छु।
के कुरा गरेको भान्जी तिमीले? मेरो घरमा काम गर्ने त्यो एउटा नाथे हलीको कारण टेन्सन लिएर हुन्छ? तिमीले त्यसलाई जतिसुकै दया देखाए पनि त्यसले आफ्नो औकात देखाएर छोड्यो होइन? अब त थाहा होला नि हामीले त्यसलाई त्यस्तो व्यवहार किन गरेका रहेछ। त्यो माया गर्ने खालको मान्छे होइन कि। त्यसलाई त जति सक्यो त्यति काममा घोट्याउनु पर्छ। अलिकति माया गरे कि त मातिहाल्छ।
के गर्नु, सानैदेखि पाले हो त्यसलाई हामीले, निकालेर पठाउनु पनि सकिँदैन, बाध्य भएर राख्नु परेको छ।
अब जे भयो भयो, अहिले फर्किने कुरा नगर भान्जी। यो तिम्रो मामा घर हो, तिमीलाई जति मन लाग्यो त्यति बस्न सक्थ्यौ, जे मन लाग्यो त्यही गर्न सक्थ्यौ, जहाँ मन लाग्यो तिमी त्यहीँ जान सक्थ्यौ। तिमीलाई रोकटोक गर्ने यहाँ कोही पनि छैन। अनि अर्को कुरा भान्जी, त्यो रमेशे यो घरको नोकर हो। नोकरलाई नोकरकै व्यवहार गर। नोकरलाई मालिकको ठाउँमा राख्न खोज्यो भने उल्टो त्यसले तिमीलाई मान्छे गन्दैन।
रमेश, ए रमेश, रमेश, ए रमेश, के भयो बाबु, यहाँ आएर किन सुतेको? अनुहार निनाउरो देख्छु, सन्चै त छस्?
ठिक छु, एकछिन यहाँ आएर ढल्केको भुसुक्कै निदाएछु।
अरू बेला त दिउँसो यसरी सुत्ने मान्छे होइनस् त, के भयो हिजो राति सुतिनस्?
सुत्न त सुतेको तर निन्द्रै लागेन।
किन लागेन त बाबु? दिनभरि गोरु जोतिए जस्तो जोतिन्छस्, झन् तँलाई त मिठो निद्रा लाग्नुपर्ने। के हिजो काम गरिनस्?
काम गरिनँ भने त बिरामी भइहाल्छु नि। कामै नगरी पनि बस्न सक्छु होला र? म त भारी बोक्ने गधा जस्तै हुँ। गधालाई अलिकति भारी पुगेन भने रुन्छ भन्छन्, म बिरामी पर्छु।
र त म भन्दैछु निन्द्रा चाहिँ किन लागेन भनेर।
शरीर गल्यो भने त मिठो निन्द्रा लाग्छ भन्छन्, तर मन गल्यो भने निन्द्रा भाग्दो रहेछ बाजे। सायद मन गलेर होला हिजो निदाउनै सकिनँ।
के भएछ यसलाई फेरि? केले यसको मन गलाएछ? यसलाई पनि बेला बेला के हुन्छ के हुन्छ, म त बुझ्नै सक्दिनँ।
कता सवारी भएर आउनुभयो महाराज? घरको काम त्यतिकै लथालिङ्ग छोडेर फेरि कसको घरमा के चोर्न गएको? ए चोर!
म चोर होइन, मैले कसैको केही चोरेको छैन।
चोरले कहिले पनि म चोर हुँ भनेर भन्दैन। रङ्गै हात पक्रिनुपर्छ अनि मात्र थाहा हुन्छ चोर हो कि होइन भनेर।
हिजो मेरो पर्स हरायो, त्यस्तै गरी पहिला पनि यो घरबाट धेरै कुरा हराएको हुनुपर्छ।
हरायो होला नि, हाम्रो याद गर्ने बानी छैन। तपाईँको पो महत्त्वपूर्ण कागजपत्र भएर थाहा पाउनुभयो, नत्र त तपाईँलाई पनि के याद हुन्थ्यो र?
थाहा पाउने गरी नै पनि त धेरै चिज हराएको छ नि।
हो नि त्यो त। बाख्रा र कुखुराको खोरबाट कति धेरै बोका र कुखुरा हराएको छ।
घरको मान्छे नै चोर भएपछि घरबाट सामान हराउनु कुन चाहिँ ठुलो कुरा भएर? अबदेखि अलि ध्यान दिनु है माइजू, कुन दिन घरै हराउन बेर छैन।
भान्जी, तिमी सधैँ भन्ने गर्थ्यौ नि, यसलाई हामीसँगै राखेर यहाँ घरभित्र राखेर किन नखुवाएको, अनि यहाँ घरमा कोठा हुँदा हुँदै गोठामा लगेर किन सुताएको भनेर। देख्यौ होइन, एकपटक तिम्रो कोठा के सफा गर्न लागेको थियो, के के सफा गर्ने भइहाल्छ।
हो रहेछ मामा, कुकुरलाई घिउ अनि गरिबलाई माया पच्दैन भन्थे, के भनेका होलान् जस्तो लाग्थ्यो, आज स्पष्ट भयो।
अझै घुरेर पो हेर्दैछ यो त। अब पनि केही चोरीको भेट्टायो भने नि पहिला सिधै हात काट्छु अनि बल्ल पुलिस चौकी लान्छु, बुझिस्?
गाई बाख्रालाई भोक लागिसक्यो, अहिलेसम्म एक टोको घाँस ल्याएको होइन। के काम गर्ने मन छैन? जा घाँस लिन।
भाउजू, म त हाम्रो बुहारीबाट बच्चा हुने लक्षणै देख्दिनँ। होइन बाँझी छै क्या हो त्यो?
खै के हो के हो भने म पनि केही कुरै बुझ्दिनँ। अब भएभरको नाना भाती उपचार गराइसकियो, अब तिनीहरू पनि गएर स्वास्थ्य चौकीमा चेक जाँच गरेका छन्, तैपनि बच्चा हुने छाँटकाँट देख्दिनँ भए म।
यदि यो बुहारीबाट बच्चा नहुने हो भनेदेखि हाम्रो जगतेलाई अर्को केटी खोजेर बिहा गरिदिनु पर्छ भाउजू। यो घरलाई वंश धान्ने मान्छे त चाहियो नि।
तपाईँले भने जस्तो सजिलो छ नि, मैले त केही बोल्नै हुन्न यो घरमा, सबैलाई बिच छ, बोल्यो कि पोल्यो।
तपाईँ कडा नभएर हो क्या भाउजू, कसैलाई केही भन्न सक्नुहुन्न अनि हेपिहाल्छन् नि। हेर्नु भाउजू, घरको चाबी र हैकम जहिले पनि आफ्नो मुठीमा हुनुपर्छ। जे भए पनि तपाईँ यत्रो घर सम्हालेर बसेका मान्छे हो नि भाउजू। हेर हाम्रो बुहारी कति काम गर्छे, कति संस्कार भयो कि ल हेर, खुरु खुरु कसैलाई केही नभनिकन काम गरे गरे गर्छे बर। थकै लाग्यो होला, आऊ एकछिन यहाँ आएर आराम गर।
तपाईँहरूलाई भोक लाग्यो होला, म खाजा बनाउँछु।
हामी घरै बसिराख्ने मुलाहरूलाई धेरै सोधिराख्नु पर्दैन क्या। आऊ एकछिन बस, आऊ भने। मलाई त भाउजू यो बुहारीलाई देखेर साह्रै माया लाएर आउँछ, केही नबोलिकन बिचारी खुरुखुरु घरको काम गर्छिन्।
हुन त हो नि, तर के गर्नु, यो घरको वंश धान्ने एउटा नाति दिन सकेकी छैन।
आ भाउजू, अहिले जन्माउनु मन नलागेको होला नि, बिस्तारै जन्माइहाल्छिन् नि।
बिस्तारै भने कहिले म मरेसी?
आ भाउजू के बोल्नु भएको त्यस्तो? ए बुहारी, तिम्रो सासूलाई एउटा नाति पाएर देऊ त।
भाउजू मेसिन हो र भन्ने बित्तिकै फ्याट्ट पाउनलाई?
कसले भन्ने बित्तिकै फ्याट्ट पा भनेको छ त, उहिलेदेखि पा भने होइन। आफ्नो त कर्मै खोटो, एउटा नाति पनि देख्न नपाइकन मर्छु कि क्या हो।
कति नाति नाति गर्न सक्नुहुन्छ के? भाउजूले चाहेर नपाउनु भएको हो र? डाक्टरले हर्मोनको गडबडले कहिलेकाहीँ ढिलो हुन्छ भनेको छ भने सुन्नु भएन? केही समय पर्खिनु न, खालि भाउजूलाई सुनाउनु बाहेक केही पनि गर्न आउँदैन।
तेरो डाक्टरको भर परेर केही हुनेवाला छैन।
तेरो भाउजूबाट अब बच्चा सच्चा केही हुँदैन। तेरो भाउजू बाँची हो के बाँची।
नचाहिने कुरा नगर्नु। काहीँ नभएको डाक्टर त तपाईँ आफै हुनुहुन्छ। चाहिने नचाहिने सबै कुरा थाहा छ तपाईँलाई।
देख्नुभयो त नानी, मेरो कुरा त भैमा खस्नै दिन्न। भोलि पर्सि सासूले टुप्पी घुमाउँछ अनि थाहा पाउँछ कि यसले पनि।
बुहारी बस बस
बस।
सासूको कुराले चित्त दुख्या हो।
पहिला म दुई जीको हुँदाखेरि भर्याङबाट लडेर मेरो तल्लो पेट ठोकिएको थियो र मेरो गर्भ पनि खेर गएको थियो। मेरो ज्यानलाई समेत खतरा भएको थियो। सायद त्यही भएर होला अहिले मेरो गर्भै बसिरहेको छैन। स्वास्थ्य चौकीमा गएर डाक्टरलाई पनि देखाएको, पाठेघर एकदम ठिक छ, कहिलेकाहीँ हर्मोनको गडबडीले पनि बच्चा बस्दैन, केही समय कुर्नु भन्नुभएको छ। आमाले पनि धामी झाँक्रीदेखि पूजापाठ सबै गराइसक्नुभयो र पनि मेरो बच्चै बसिरहेको छैन। अब तपाईँ आफै भन्नु त फुपू, म के गरौँ?
हेर बुहारी, सासू ससुरालाई नाति नातिनाको मुख हेर्न पाऊँ भन्ने इच्छा हुनु त स्वाभाविक कुरा हो नि। त्यसमाथि तिम्रो बच्चा नभएको त धेरै समय भइसक्यो। बिचरा भाउजूलाई नि त डर हुन्छ नि, मेरो कुल जोगाउने मान्छे कोही नहुने हो कि भनेर। कि तिमी आफैलाई बच्चा पाउने मन नभएको त होइन नि?
एउटा केटी मान्छेले बिहे गरिसकेपछि उसको घर परिवारको खुसीलाई नै आफ्नो खुसी मानेर आत्मसात गर्नुपर्ने रहेछ। मैले पनि मेरो सबै चाहना र इच्छालाई दबाएर यो घरको खुसीलाई नै आफ्नो खुसी बनाएको छु। अब तपाईँ आफै भन्नु त फुपू, म मेरो सासूको इच्छा विरुद्ध कसरी जान सक्छु?
त्यसो भएदेखि मैले भनेको मान्छे हो भने एकपटक काठमाडौँको राम्रो अस्पतालमा गएर जचाऊ। यदि तिमीबाट सन्तान नहुने नै हो भनेदेखि जगतेलाई अर्को केटी खोज्न पर्छ। जे भयो नि कुलको वंश जोगाउने मान्छे त चाहियो नि। के तिमी चाहन्यौ यो खानदानको वंश धान्ने मान्छे जन्मियोस् भनेर? हेर बुहारी, तिमी कुरा बुझ्ने र असल छेउ, त्यसैले सानो चिन्ता नगर। हुन त भगवान्ले तिम्रै गर्भ भरिदिउन्। यदि केही गरी तिमीबाट बच्चा नहुने भए जसरी नि जगतीको अर्को बिहा चाहिँ गर्नुपर्छ। त्यसपछि त तिमी दिदी हुन पाउँछौ, हैकम चलाएर यो घरमा बस्न पाउँछौ। हाम्रै हजुरबाले त 3-3 वटी स्वास्नी ल्याएथे। तिनटीबाट 11जना बच्चा जन्मेका। म र दाइ चाहिँ कान्छीपट्टिको सन्तान हौँ। उहाँ नै छ नि मर्दाले 7वटा सन् स्वास्नी ल्याउँछन् भनेर।
धेरै स्वास्नी ल्याएर मर्द हुने हो र? मलाई माफ गर्नु फुपू, म उहाँलाई अरू कसैसँग बाँड्न सक्दिनँ। यदि मबाट बच्चा नहुने नै हो रहेछ भने बरु म यो घर छोडेर हिँड्छु, तर उहाँलाई कसैसँग बाँडेर म एउटै छानामुनि बस्न सक्दिनँ।
मम्मी, तपाईँ मेरै बाबासँग बसे हुन्न र?
को बाबा? अबदेखि तिम्रो बाबा जगत होइन, घिसिङ हो। घिसिङलाई नै तिमीले बाबा भन्नुपर्छ।
घिसिङ अङ्कल मेरो बाबा होइन, मेरो बाबा जगत हो, जगत बहादुर थापा।
जसले तिमी पेटमा हुँदा तिम्रो मम्मीलाई त्यो घरबाट निकालेर पठायो, तिम्रो बाउ हुँदा हुँदै तिमीलाई टुरो बनायो, त्यो कसरी तिम्रो बाउ हुन सक्छ? अबदेखि जगत तिम्रो बाबा होइन, घिसिङ तिम्रो बाबा हो, बुझ्यौ?
छोरीलाई के पाठ पढाउँदैछस्?
बाबा।
त्यो तिम्रो बाबा होइन भनेको सुनेनौ?
नचाहिने कुरा नसिका छोरीलाई। सबै सम्बन्ध टुट्न सक्छ, तर एउटा बाबुआमा र सन्तान बिचको सम्बन्ध कहिले पनि टुट्न सक्दैन, बुझिस्?
जस्मिन मेरो छोरी हो, मैले पाएर हुर्काएको हो उसलाई। मैले जसलाई बाबा चिनाउँछु उसैलाई बाबा भन्नुपर्छ उसले। अबदेखि तिम्रो बाबा अरू कोही होइन, सुनबहादुर घिसिङ हो, बुझ्यौ तिमीले?
होइन, घिसिङ अङ्कल मेरो बाबा होइन, मेरो बाबा त उहाँ हो।
देखिस्, तैँले पाए पनि यही जगतको रगत दौडिरहेको छ तेरो छोरीमा। त्यसैले यो मेरो छोरी कहिले पनि हुन सक्दैन।
छोरी तिमी छिटो यता आऊ।
हामीलाई त रिस गरिस् गरिस्, कमसेकम यो छोरीको त रिस नगर न। तँ घिसिङसँग बिहे गरेर गए पनि आखिरमा यो छोरी तेरो र मेरो नै हो। यसरी उसलाई जबरजस्ती गरेर उसको कलिलो दिमागसँग खेल्ने काम नगर। तैँले छोरीलाई मसँग छोडेर गइस्, मैले राखेँ। छोरीले तँलाई खोजी, मैले छोरी तँसँग पठाइदिएँ। यो छोरी आज यो धरतीमा आउनुको कारण पनि तँ र म नै हो र यो छोरीप्रतिको जिम्मेवारी पनि तेरो र मेरो नै हुन्छ। त्यसैले म तँलाई बिन्ती गर्छु, एउटा छोरीबाट उसको बाउ खोज्ने काम नगर। उसलाई जोसँग बस्नु मन लाग्छ उसैसँग बस्न दे। हामीले हाम्रो बाबुआमा हुनुको धर्म निभाइरहनुपर्छ। तिम्रो बाबा मै हुँ र यो अधिकार तिमीबाट कसैले पनि खोज्न सक्दैन। जाऊ मम्मीसँग गएर बस, बाबा तिमीलाई भेट्न आइरहन्छु अनि तिमीलाई जतिखेर मन लाग्छ तिमी बाबा भएर आउन सक्छौ है।
जगत, तँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो भन्नु?
तैँले अब अर्को बिहे गर्नुपर्छ।
के भन्नुहुन्छ? दिमाग खुस्किन लाग्यो क्या तपाईँको?
तैँले ठिक भनिस्, मेरो दिमाग फुस्किन लागिसक्यो। यस्तै ताल हो भने कुन दिन म नाङ्गै बौलाएर हिँड्न बेर लाउँदिनँ।
अचानक के भयो क्या तपाईँले? के हो चाहिने नचाहिने कुरा गरिराख्नु भएको छ?
अचानक होइन, उहिलेदेखि भनिराखेको छु तेरी बुढीलाई मलाई नाति चाहियो नाति चाहियो भनेर। खै अहिलेसम्म एउटा नाति दिन सकेकी छ तेरो बुढीले? तेरो बुढीलाई एउटा नाति पाइदे पाइदे भन्दा पाइ त।
फेरि किन हल्ला गर्दैछ यो?
तपाईँहरूलाई त मेरो कुरा हल्ला त हुन्छ नि, कहिले पो सल्लाह भएको छ?
सानो स्वरले कुरा गर्न सक्दैनस्, चिच्याउनै पर्छ।
सक्दिनँ म, चिच्याउनै पर्छ। तपाईँहरूले अब कान खोलेर सुन्नुहोस्, यो जुनीमा सीताले मलाई एउटा नाति देली जस्ती लाग्दैन मलाई। अब जगतले अर्को बिहे गर्नुपर्छ।
फेरि कसले उचाल्यो तँलाई? कसो कुरा सुनेर न्यु खोज्दैछस्?
यस्तो कुरा नि कसैले उचाल्नु पर्छ र दाइ? बिचरा भाउजूले उहिलेदेखि नाति चाहियो भनिरहनु भएको रहेछ। अब सीताबाट बच्चा नहुने हो भने अर्को विकल्प त सोध्नु पर्यो नि दाइ।
सीताबाट बच्चा होस् नहोस् मलाई केही पनि मतलब छैन, तर यो जुनीमा मैले अर्को बिहे गर्छु भन्ने सपना पनि नसोच्नु होला।
सुन्नुभयो होइन नानी, यो घरमा मेरो इच्छा र चाहनाको कसैलाई मतलबै छैन। नातिको मुख देख्न पाइन भने मरेपछि कसरी बैतरणी पार होला? हाम्रो त मरेपछि नर्ककै बास हुने भयो। हे भगवान,
बैतरणी पार गर्ने न्युमा बुहारीलाई दुःख दिने, अन्याय हुने काम नगर आमा। मरेपछिको स्वर्गको आशमा बाचुन्जेल घरलाई नर्क नबना।
अरू कुरा मलाई थाहा छैन, जसरी भए पनि सीताले मलाई एउटा नाति पारेर दिनै पर्छ, होइन भने जगतले अर्को बिहे गर्नै पर्छ।
भाउजू, के भयो? के भन्नुभएको आमाले?
जे पनि भन्नुहुन्छ नि हाम्रो आमा, सोच्नु सोच्नु केही पर्दैन, जे मनमा लाग्यो प्याच्च बोलिदिएको छ। के सोचेर बोल्नुहुन्छ कोनि, म त छक्क पर्छु भने।
आमाले ठिक भन्नुभएको, मबाट बच्चा हुँदैन, बाँझी हो म। तपाईँहरूको बिहे गर्नु।
अब फेरि त बढी नबोल त।
म मेरो आँखा अगाडि तपाईँको अर्को बिहे भएको हेर्न सक्दिनँ। कानुनले पनि बहुविवाह हुन दिँदैन। म मेरो कारणले कसैलाई पनि अप्ठ्यारोमा पार्न चाहन्न। त्यसैले तपाईँ मलाई डिभोर्स दिनु। यो सम्बन्ध टुटेपछि तपाईँ स्वतन्त्र हुनुहुनेछ अनि कानुनले पनि तपाईँलाई अर्को विवाह गर्नबाट रोक्ने छैन।
आमा त अनपढ हुनुहुन्छ, कुरा बुझ्नुहुन्न। तपाईँले त पढ्नु भएको छ नि, तपाईँलाई त धेरै कुरा थाहा छ, अनि किन यस्तो वाहियात कुरा गरिराख्नु भएको छ भन्नु त?
वाहियात कुरा गरेको होइन नानी, आमाको इच्छा पुरा गरिदिन खोजेको हो। आमालाई नातिको ठुलो रहर छ। जबसम्म नातिको मुख देख्नुहुन्न तबसम्म वैतरणी पार गर्न सक्दिनँ भन्ने विश्वास छ। अब तपाईँ आफै भन्नु त, म आमाको विश्वासलाई कसरी तोडिन दिउँ?
विश्वास तोडिन नदिने भन्दैमा अन्धविश्वासलाई प्रोत्साहन गर्ने त? मरेपछि के हुन्छ, कहाँ पुगिन्छ? स्वर्ग छ कि छैन, नर्क छ कि छैन, कसलाई के थाहा? नदेखेको कुरामा विश्वास गरेर हुन्छ?
यो कुरा तपाईँ हामी बुझ्छौँ, तर आमाले बुझ्नुहुन्छ? सक्नुहुन्छ आमालाई बुझाउन?
सक्छु, म बुझाउँछु आमालाई। तर तपाईँ आमाको कुराले धेरै दुखी भएर बस्ने होइन। तपाईँलाई थाहा छ, तपाईँ हाँस्दा यो घर पनि हाँस्छ, तपाईँ रुँदा सँगसँगै यो घर पनि रुन्छ। के आफू रोएर यो घर र हामीलाई रुवाउन चाहनुहुन्छ? म मेरो भाउजूको आँखामा आँसु होइन, ओठमा हाँसो देख्न चाहन्छु। म अहिले गएर सम्झाउँछु आमालाई।
झगडा चाहिँ नगर्नु है नानी।
चिन्ता नलिनु, म राम्रोसँग सम्झाउँछु आमालाई।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. Godrej Expert Rich Cream, hair चावाला color.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा
आउने होइन त।
Digital partner created by
Silver Screen Motion Pictures.
Airlines partner Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
दिमाग छैन तेरो? तैँले गर्दा बुहारीको चित्त दुख्यो होइन? के सोचेर तैँले जगतको अर्को बिहे गर्ने कुरा गरिस्?
त्यसको मात्रै चित्त दुख्छ? बिहे गरेको यत्रो समय भइसक्यो, एउटा छोरा जन्माउन सकेको छैन, यो घरको वंश धान्ने जन्माउन सकेको छैन। होइन तपाईँलाई नाति चाहिएको छैन? यो घरको वंश धान्ने मान्छे चाहिएको छैन? एउटा नाति भएन भने हाम्रो स्वर्ग जाने ढोका खुल्दैन भन्ने कुरा कस्तो नबुझेको तपाईँले?
नखुले नखुलोस्, मलाई बुहारीलाई रोएर स्वर्ग जानु छैन। यदि बुहारीबाट बच्चा हुँदैन भने नहोस्, मलाई केही फरक पर्दैन।
तपाईँलाई त के फरक पर्छ र? तपाईँ आजकल नास्तिक हुँदै जानु भएको छ, आफ्नो धर्म संस्कार र भगवानप्रति विश्वास हराउँदै गएको छ।
धर्म संस्कार र भगवानको नाममा कसैमाथि अन्याय गर्न पाइन्छ?
के गरेँ मैले?
एउटा केटी मान्छेलाई तँबाट बच्चा नहुने हो भने तेरो लोग्नेलाई अर्को केटीसँग बिहे गरिदिन्छु भन्दा कस्तो होला, सोच्न सक्नुहुन्छ?
यदि बाले तपाईँ हुँदा हुँदै तपाईँमाथि सौता ल्याउनु भएको भए सहन सक्नुहुन्थ्यो?
यदि मैले छोरी छोरी पाएको भए तेरा बा टुलु टुलु हेरेर बस्थे, म माथि सौता ल्याउँदैन थिएँ।
कस्तो कुरा गर्छ? मलाई छोरा छोरीमा कुनै फरकै छैन। छोरा भए पनि छोरी भए पनि दुवै मेरो लागि समान हुन्। मैले तमाथि सौता हाल्ने कुरा सपनामा पनि सोच्दिनँ थिएँ।
अहिले त भन्नुहुन्छ नि, यदि मैले छोरा नपाइदिएको भए यो घरमा म टिकी खान सक्दिनँ थिएँ।
अरे कसरी सम्झाउने मैले तँलाई?
हेर्नु आमा, पहिलो कुरा त तपाईँको दिमागमा भएको छोराको भूत निकालेर फाल्नु। छोराछोरी दुवै समान हुन्। रह्यो कुरा भाउजूबाट बच्चा नहोला भन्ने, अहिलेको जमानामा बच्चा जन्माउने धेरै प्रविधिहरू आइसकेको छ। तपाईँ ढुक्क हुनु आमा, भाउजूको बच्चा अवश्य हुन्छ। त्यसैले दाईको अर्को बिहे गरिदिन्छु भनेर भाउजूलाई सुनाइ नराख्नु, बिचारीको चित्त दुख्छ। तपाईँ पनि त बुहारी भएर नै सासू हुनुभएको हो, त्यसैले बुहारीको पीडा तपाईँले एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ। एउटी बुहारीको चित्त दुख्नु भनेको घरको सारा खुसी खोसिनु हो, यो कुरा याद राख्नुहोला।
उहाँको पाठेघरमा समस्या छ। अब उहाँ कहिले पनि आमा बन्न सक्नुहुन्न।
यसको कुनै उपाय छैन डाक्टर साहब? म जस्तो उपाय पनि अपनाउन तयार छु।
माफ गर्नुहोला, उहाँको यो समस्याको कुनै पनि समाधान छैन। यदि कुनै त्यस्तो समाधान हुने भएदेखि म तपाईँलाई भनिहाल्थेँ नि।
के भयो? डाक्टरले के भन्यो? होइन, किन रुन आँटे कि? डाक्टरले के भयो भन्यो?
सीता अब कहिले पनि आमा बन्न सक्दिनँ।
हे भगवान, यो कुरा सुन्नुभन्दा अगाडि मेरो कान किन फुटेन? मेरो वंश धन्य अब कोही भएन। हे भगवान, के भन्यो?
तपाईँले छाती पिटेर चाहिँ भाउजूले बच्चा पाउने हो र? जे हुनुभयो, अब चिन्ता लिएर केही पनि फाइदा छैन।
सृष्टिले ठिक भने भाउजू, अब पिर गरेर केही पनि हुँदैन। अब यो बुहारीबाट बच्चा नहुने पक्का नै भएको भएदेखि जगतेको अर्को बिहा गरिदिनु पर्छ। आखिर जे भए पनि यो घरको बिँडो थाम्ने मान्छे त चाहियो नि। अब कसैले नाइनास्ती गर्न पाइँदैन। बुहारी तिमीले पनि बुझ्यौ?
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव तारा बलं दैव बलं च देव विद्या बलं दैव बलं च देव लसीपतिथि अतिशृङ्गयामी। ल ल, अब त्यो माला दुलैले दुलालाई लगाइदिने, दुलाले दुलैले लगाइदिने। ल ताली बजाउनुहोस् है। ल अब दुलाले दुलैलाई पोते लगाइदिनु। ल अब बेहुलीले बेहुलालाई टिका लगाइदिनु पर्यो। अब बेहुलाले पनि बेहुलीलाई टिका लगाइदिनुपर्छ। ल सिन्दुरको बट्टा खोल्नुहोस्, अलिकति सिन्दुर यहाँ देवी मातालाई चढाइदिनुहोस्, अलिकति भूमि देवी देवतालाई चढाइदिनुहोस्। ओम सुमङ्गलिति मतस्य प्रजापति ऋषि रणुष्टुप छन्दो लिङ्गोक्ता देवता बद्ध्वार भी मन्त्रण विनियोग। यति गरिसकेपछि तपाईहरुको विवाह सम्पन्न भयो।
मेरो खानदानको वंश जोगाउने नाति जन्माउने बुहारी नै यही हो। बिस्तारै हिँड। आजदेखिबाट यो घर पनि तिम्रै हो। दियो र अक्षता ठिक पारेको छैन कि क्या हो? ए सीता, सीता बाहिर आइज। होइन अहिलेसम्म केही ठिक पारेको छैन कि क्या हो यो अलक्षिणीले?
बिचारीलाई सौता भित्राउनु पर्यो भनेर पिर पर्यो होला नि। तिमीले एउटा छोरो पाइदिया भएदेखि जगतेले अर्को बिहे नै गर्दैन थियो। तिम्रो भाग्यमा सौता लेखाएर छ, सौता स्वीकार।
उसले मात्र स्वीकारेर हुन्छ? म उसलाई मेरो सौता स्वीकार्न सक्दिनँ। यदि मलाई यो घरमा भित्राउनु छ भने पहिला उसलाई यो घरबाट निकाल्नुपर्छ।
के भन्दैछौ बुहारी तिमी यो?
म सही भन्दैछु आमा, उसलाई यो घरबाट निकाल्यो भने मात्र म यो घरमा भित्रिन्छु, नत्र भित्रिदिनँ। किनकि म मेरो लोग्ने अरू कसैसँग बाँड्न सक्दिनँ।
भाउजू, नयाँ दुलाले भनेको कुरो पनि एकदमै ठिक हो। हजुरलाई यो घरमा वंश धान्नलाई नाति चाहिन्छ भनेदेखि जेठी दुलाईलाई यो घरबाट बिदाई गर्नै पर्छ।
यस्ती बाँझी आइमाईलाई म यो घरमा कहाँ राख्छु र? कुरुक्कन आफ्नो झिटीकुन्टा बोकेर गइहाल्छ त यहाँबाट।
बिहे गरेर पठाएको छोरी लुरुक्क परेर माइत फर्किँदा के हुन्छ होला मेरी आमाको हालत? बरु म यही घरको एउटा कुनामा बस्छु, घरको सबै काम गर्छु। बिन्ती आमा, मलाई यो घरबाट कतै पनि नपठाउनु।
कान्छी बुहारीले मान्न परेन, तिमी यो घरमा भएसम्म ढोकाडा भित्रै छिर्दिन भनेर भन्छन्, अनि के गर्नु त? जाऊ जाऊ जाऊ, तिमी खुरुक्क निस्किहाल त।
म यो घरबाट कहीँ पनि जान्न।
कसरी जान्नस् म पनि हेर्छु।
के भयो तँलाई?
मैले नराम्रो सपना देखेँ।
कस्तो नराम्रो सपना?
मबाट बच्चा नहुने भएर आमाले तपाईँको अर्को बिहे गरिदिनु भयो। अनि तपाईँको कान्छी श्रीमतीले म यो घरबाट निस्किने भए मात्र भित्रिन्छु, नत्र भित्रिदिनँ भनी। त्यसपछि आमाले मलाई जबरजस्ती यो घरबाट निकालिदिनु भयो।
के के नहोला भनेको, जाबो सपनाको कुरा लिएर टेन्सन लिएर बस्छ।
बिहान बिहानै देखेको सपना त पुरा हुन्छ भन्छन्, त्यसमाथि आमाले भनिसक्नु भएको छ मबाट बच्चा भएन भने तपाईँको अर्को बिहे गरिदिनुपर्छ भनेर।
आमाले भनेर हुन्छ, मैले मान्नु परेन। त ढुक्क हो, यदि तँबाट बच्चा नहुने नै रहेछ भने पनि म अर्को बिहे गर्दिनँ। भयो? जस्मिन छँदैछ त, एउटा छोरी भए भइगयो नि हामीलाई, अर्को किन चाहियो?
तपाईँले भने जस्तो सजिलो छ र? सुन्नु त मैले पर्छ नि, भोग्नु त मैले पर्छ नि। मलाई अरू कुरा केही पनि थाहा छैन। अब एकचोटि काठमाडौँको राम्रो अस्पतालमा गएर चेक गराउनु पर्छ।
अहिले नै किन हतार गर्नु पर्यो? स्वास्थ्य चौकीको डाक्टरले केही समय पर्खेर हेर्नु भनेको होइन?
अझै कति पर्खिनु? अब म धेरै पर्खिन सक्दिनँ। जति सक्दो छिटो काठमाडौँको अस्पतालमा गएर जचाइहाल्नु। कमसेकम केही न केही समाधान त निस्केला नि।
अब तेरो यस्तै इच्छा छ भने म के भन्नु? हुन्छ, जाउँला।
भान्जी, ब्याग बोकेर कता हिँडेको?
लन्डन फर्किन लागेको मामा म।
लौ, कसैलाई भन्दै नभनी अचानक के काम पर्यो त्यस्तो फर्किन लाए?
अगाएँ माइजू म, पुग्यो मलाई नेपाल बस्न। यहाँ आएर सबै टेन्सन बिर्सेर फ्रेस भएर जान्छु जस्तो लागेको थियो, तर सोचेको जस्तो कहाँ हुँदो रहेछ।
मामा घर आएर यसरी मामा माइजूलाई भन्दै नभनिकन अचानक फुत्त निस्केर हिँड्ने हो कि? हामीबाट केही गल्ती भयो? गल्ती भयो भने भन है भान्जी, हामी सुधार्छौँ।
होइन होइन, तपाईँहरूबाट गल्ती भएर जान लागेको होइन। किन किन मेरो यहाँ मनै लागेन। कस्तो निसासिएको जस्तो, सासै फेर्न गाह्रो भएको जस्तो भयो।
मलाई थाहा छ तपाईँलाई यहाँ त्यो रमेशको कारणले बस्न मन लागेन। जब त्यो केही न कामको अनपढ हलीको कारणले चित्त दुखाएर हुन्छ।
नाम नलिनुहोस् माइजू त्यसको, मलाई त्यसको बारेमा केही सुन्नु र गर्नु छैन।
त्यसो भए किन जान लागेको त? म मेरी भान्जीलाई यसरी अचानक पठाउन सक्दिनँ। यसपालि तिहारमा बहिनी भाइटिका लाउन आउँछु भनेकी छ। त्यतिन्जेलसम्म तिमी खुरुक्क मामा घरमै बस्ने हो, अनि आमा छोरी सँगै फर्किनु।
नाइ मामा, अहिले म जानै पर्छ। फेरि मेरो उता काम पनि सुरु हुन लागेछ। बरु मम्मीसँग सँगै तिहारमा आउँला।
अब कामै छ भनेपछि त रोक्ने कुरा पनि भएन, तर त्यो रमेशको कारणले जान्ला हो भने चाहिँ नजानुस् है भान्जी, भनिदिएको छु।
होइन माइजू, म कसैको कारणले फर्किन लागे होइन, म आफ्नै कारणले फर्किन लागेको।
अब फर्किने निर्णय गरेर झोला सोला बोकेर हिँडेका मान्छेलाई रोक्ने कुरा पनि भएन। त्यति टाढाको देश जानु छ, अनि टिकट सिकट नकाटिकन त्यत्तिकै निक्लेर हुन्छ त?
मैले अनलाइन टिकट काटिसकेँ, आज राति 9 बजेको फ्लाइट छ।
अचेल त जे काम पनि मोबाइलबाटै गर्न मिल्छ, कतै जानै पर्दैन।
ल त भान्जी, राम्रोसँग जानु। अनि मम्मीलाई खबर गर्यो त?
गरिसकेँ, तपाईँहरूले केही चिन्ता लिनु पर्दैन मेरो, म सबै कन्फर्म गरेरै निस्किन लागेको।
लौ, त्यसो हो भने अब हामी के भनौँ, जानुस् बरु तल बजारसम्म गएर भान्जीलाई गाडी चढाएर आउनुहोस्।
पर्दैन माइजू, म आफै जान्छु, अन्यथा नलिनु होला, तर मलाई एक्लै हिँड्न मनपर्छ। ल मामा माइजू, राम्रोसँग बस्नु होला, म गएँ।
नानी, झोला सोला बोकेर निस्किनु भयो त, कता टाढै लाग्न लाग्नुभयो?
तपाईँको गाउँ र तपाईँको गाउँका मान्छेहरू देखेर अगाएँ, त्यही भएर फर्किन लागेको।
फर्किन लागेको रे? किन? कसले के गरेर नानी तपाईँलाई?
यो गाउँका मान्छेहरू अनुहारमा सोझोपनको खोल ओढेर हातमा छुरा बोकेर हिँड्दा रहेछन्। त्यही सोझो अनुहार देखाएर भित्रभित्र कैँची चलाउन सिप्पालो हुँदा रहेछन्।
तपाईँले के भनिरहनु भएको छ, कसको बारेमा कुरा गर्दै हुनुहुन्छ, मैले त केही पनि बुझिनँ नानी।
रमेशले मेरो पैसा र इम्पोर्टेन्ट डकुमेन्ट राखेको ब्याग चोर्यो। कति धेरै सोझो र इमान्दार लाग्थ्यो मलाई त्यो, तर त्यसले मेरो जाबो 20-30 हजार पैसामा आँखा गाड्यो। मलाई भनेको भए त्यो पैसा लगेर त्यसको मुखमा फालिदिन सक्थेँ। म सबै कुरा सहन सक्छु, तर चोरी र झुट कदापि सहन सक्दिनँ।
कसले भन्यो तपाईँलाई रमेशले तपाईँको पैसा चोर्यो भनेर? रमेशले तपाईँको ब्याग चोर्या प्रमाण के छ तपाईँसँग?
मैले मेरो ब्याग नभेटेर खोज तलास गर्दा त्यसैको बाकसमा भेटेँ। त्योभन्दा ठुलो प्रमाण अरू के हुन सक्छ?
कतिपय आँखाले देखेका कुराहरू पनि झुटा हुन सक्छन् नानी। आँखाले देखेका सबै कुरा सत्य हुँदैनन्।
भनेपछि अब मैले मेरो आँखाले देखेको कुरा पनि विश्वास नगर्नु?
तपाईँ आफै सोच्नुहोस् त, त्यस्तो लोभी हुँदो हो हाम्रो रमेश त। तपाईँले दिएको त्यो 5 लाख रुपियाँ लिन्छु भन्दैन थियो। 5 लाख रुपियाँ पनि मलाई चाहिँदैन अर्काको भन्ने मान्छेले जाबो तपाईँको त्यो 20-30 हजारमा आँखा गाड्यो होला त। तपाईँले त्यो रमेशलाई चिनेको एक महिना पनि भएको छैन नानी, तर मैले त्यसलाई चिनेको 25 वर्ष नाघ्यो। त्यो भोकै मर्छ, तर कसैको एक गेडो अन्नमा पनि लोभ गर्दैन।
त्यसो भए मेरो ब्याग उसको बाकसमा कसरी पुग्यो त?
त्यो पत्ता लगाउने काम तपाईँको हो। तपाईँ आफै सोच्नुहोस् त, तपाईँको त्यो 20-30 हजारमा आँखा लाउने त्यो केटाले यदि त्यो साँच्चीकै लोभी हुन्थ्यो भनेदेखि तपाईँ आफैले दिएको 5 लाख रुपियाँ छोड्थ्यो त? नानी, तपाईँले त्यो रमेशलाई शङ्का गरेर गल्ती गर्नुभयो। त्यो केटो त्यस्तो छैन, रत्तीभर त्यसको मनमा पाप छैन। त्यो सोझो र इमान्दार केटा हो। त्यसको मन गाईको दुध जस्तै शुद्ध र पवित्र छ।
तिमी मसँग रिसाएको छौ है?
म किन तपाईँसँग रिसाउने हो र? बरु तपाईँ चाहिँ मसँग रिसाउनु भएको छ।
ठिक भन्यौ, म तिमीसँग रिसाएको थिएँ किनभने मैले तिमीलाई विश्वास गर्थेँ, अनि जो मान्छेलाई विश्वास गरिन्छ त्यो मान्छेको सानोभन्दा सानो गल्तीले नै निकै चित्त दुखाउँछ।
सीताको कसम खाएर भन्छु, मैले तपाईँको ब्याग चोरेको होइन। त्यो ब्याग कसरी मेरो ट्याङ्कामा पुग्यो मलाई पनि थाहा छैन।
मलाई माफ गरिदेऊ, मैले तिमीलाई शङ्का गरेँ, तिम्रो सोझोपनमाथि औँला उठाएँ।
तपाईँलाई थाहा भयो मैले तपाईँको ब्याग चोरेको होइन भनेर?
तिम्रो कारणले यहाँ बस्न नसकेर लन्डन फर्किन लागेको थिएँ। बाटोमा सीताको मम्मीसँग भेट भयो। उहाँले तिमीले यस्तो काम गर्नै सक्दैनौ भनेर भन्नुभयो। हुन पनि हो, त्यत्रो 5 लाख रुपियाँ दिन्छु केही गर भन्दाखेरि नमानेको तिमी जाबो मेरो त्यति पैसा चोर्छौ भनेर मैले सोच्न पनि कसरी सकेँ? मैले कसरी सोच्न सकेँ तिमीले मेरो ब्याग चोर्छौ भनेर?
तपाईँ मसँग नजिक हुनुभएको तपाईँको मामा माइजूलाई मन परेको थिएन। सायद त्यही भएर होला मलाई तपाईँको कोठा सफा गरेर पठाएर पछि त्यो ब्याग खुसुक्क मेरो ट्याङ्कामा लगेर उहाँहरूले राखिदिनु भएको, ताकि मलाई चोर दोष लाएर तपाईँको नजरमा गिराउन सकौँ।
तिमीले पहिले नै यो कुरा मलाई किन भनेनौ?
तपाईँले मेरो कुरा कहाँ सुन्न चाहनुभयो र? सीताको कसम खाँदा पनि तपाईँले मेरो कुरा पत्याउनु भएन। त्यसपछि केही भन्नै सकिनँ।
मलाई माफ गरिदेऊ रमेश, मबाट भुल भयो। मैले तिम्रो चित्त दुखाएँ, मैले तिमीमाथि हात उठाएँ।
केही छैन, चोट सहने त बानी परिसकेको छ मलाई। यस्ता झिना मसिना चोटहरू त सामान्य हो मेरो लागि।
म तिमीसँग नजिकिएँ भन्दैमा मामा माइजूहरूले यस्तो षड्यन्त्र गर्नुहुन्छ भनेर मैले सपनामा नै सोच्न सकेको थिइनँ। यो एकदमै गलत गर्नुभयो उहाँहरूले। यसको जवाफ त मलाई दिनै पर्छ। अब म चुप लाएर बस्दिनँ।
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair colour, hair चाहवाला colour. Godrej expert rich cream, hair चाहवाला colour.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner created by
Silver Screen Motion Pictures.
Airlines partner. Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।